दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, निर्वाचन आयोगले स्वतन्त्र रूपमा दलहरूलाई प्रचार प्रसार गर्न दिएपछि यति बेला जताततै दलहरू हाबी भएका छन्। चुनाव भोट माग्नको लागि कुन कुन नेताले कहाँ कहाँ के के अस्त्र प्रयोग गरे त यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। गगन थापा प्रधानमन्त्री बन्ने मुभमेन्टले राष्ट्रव्यापी प्रभाव बढाइरहेको नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको भनाई। रवि र बालेनलाई प्रभु शाहको कडा चेतावनी। जंगलराज हामीलाई स्वीकार्य छैन, नेपाललाई सुधार चाहिएको छ, सुधारको ग्यारेन्टी लिएर हामी उभिएको गगन थापाको टिप्पणी। आगामी 5 वर्ष राष्ट्र निर्माणका लागि लाग्ने योजनाका साथ अगाडि बढ्ने गगनको भनाई। बालेन्द्र शाहले घन्टी बजाउँदा रालु निस्किएको सम्झिँदै रविले भने यो क्लिन स्वीपको संकेत हो। 2048 सालदेखि सत्ताको स्वाद नभुलेका नेताहरू को को छन् त चुनावी मैदानमा, यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीले सार्वजनिक गरी आफ्नो प्रतिबद्धता पत्र। भ्रष्टाचार नियन्त्रणदेखि सुकुम्बासीलाई लाल पूर्जा कहिलेसम्म भोट ब्याङ्क बनाउँदैछन् त ओलीले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। यसपटक इतिहासकै दबावमा केपी शर्मा ओलीको हरि बिजोग, कुशासन, बेरोजगारी र अशिक्षा सबैको सटर एकैपटक बन्द गर्ने रवि लामिछानेको घोषणा। बालेन भन्छन् भोट होइन काम दिनुहोस्, राष्ट्रिय समस्याको समाधान गरेर मात्रै चुनावमा जानुपर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको सरकारलाई कडा चेतावनी। देशका लागि रवि बालेन एकसाथ भोलि आउने निश्चित छैन, अहिले आएका छन् रवि लामिछाने। हामीले 5 वर्षको स्थायी सरकार माग गरेको रविको टिप्पणी। भोजपुरमा सेना चढेको गाडी दुर्घटना हुँदा 24 जना घाइते, 9 जनाको अवस्था गम्भीर। म भोट माग्न होइन काम माग्न आएको, काम गरेर देखाउने बालेन्द्र शाहको भनाई। सुदूरपश्चिमलाई सुदूरल्यान्ड होइन आफ्नै पहिचानसँग जोड्ने बालेन्द्र शाहको घोषणा। विकासमा राजनीति हुँदैन, काङ्ग्रेस एमाले हिँड्ने बाटो पनि रासपाले बनाउने बालेन्द्र शाहको भनाई। र दर्शक महानुभावहरू, बालेन्द्र शाहको नागरिकता विवाद, शाहबाट शाहमा थर परिवर्तनमा प्रश्न, खराब पक्ष भएको व्यवस्थालाई फ्याँक्नुपर्ने पूर्व राजाको कडा घोषणा। नेकपाका महासचिव ऋषि कटेल परे पक्राउ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेन र रवि लामिछाने जहाँ गयो जनताहरूको त्यस्तै लहर देखिएको छ। हो दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनले यति बेला म भोट माग्न होइन काम माग्न आएको हुँ, काम गरेर देखाउँछु, मलाई भोट होइन काम दिनुहोस् उनले भनेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सुदूरपश्चिमलाई समृद्ध र आत्मनिर्भर बनाउने दावी गरेका छन्। रासपाको परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै उनले सुदूरपश्चिम बनेको देश बनाउने सपना पूरा गर्ने शक्ति आफ्नो पार्टीसँग मात्रै रहेको बताएका छन्। उनले आर्थिक अभावका कारण शिक्षा स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको अवस्थामा अब त्यो खेल बन्द हुने पनि बताएका छन्। म तपाईहरूसँग भोट माग्न होइन, तपाईहरूसँग म काम माग्न आएको हुँ भन्दै नेपाली सारा जनताहरूको मन जितेका छन्। उनले सुदूरपश्चिमकै भाषामा भने, नमस्कार, के छ हालचाल, निकै छौ कि नै? मेली छकाले एउटा सुनाइ देखिया थिए। सुदूरपश्चिम बनेको देश बनेको त्यो सपना पूरा गर्ने हो र त्यो पूरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। खल्तीमा पैसा नभएकोले विपन्न परिवारले शिक्षा पाउनु पर्यो, त्यो हाम्रो एजेन्डा हो। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हाम्रो एजेन्डा हो। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नुपर्ने त्यो हाम्रो एजेन्डा हो। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो, बालेन्द्र शाहको घोषणा छ। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने भन्ने भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि हामीले बनाउँछ, नेकपा एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउने उनले बताए। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्दछ भन्छन्। स्विजरल्यान्डको बाउ बढी मालिका यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामसोन यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्टर नेसनल पार्क यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल पाएर चाल नपाएका मान्छेहरू हौँ। भएको चिज देखाउनै सकिया छैन, सुदूरपश्चिमलाई जोड्नै सकेको छैन। सुदूरपश्चिममा एकदम धेरै कलाकार हुनुहुँदो रहेछ। 8 लाख सब्सक्राइब भएको, 1 मिलियन सब्सक्राइब भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमका गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो लाग्छ जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्नेछ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो एजेन्डा हो। हामीलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन, राष्ट्रिय स्वतन्त्र पार्टी र पाईहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो, काम दिनुहोस्। बालेन्द्र शाहले भने, तपाईँहरूले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो कि के छ तपाईँहरूको काम? हाम्रो उम्मेद्वारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनुहोस्। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनुहोस्, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। आँखा हेर्न पर्दैन, काम हेर्नुहोला मेरो। रवि लामिछाने बालेन्द्र शाहले यस्तो दमदार भाषण गरे। बरु कामको लिस्ट दिनुहोस्, काम गरेर देखाउँछ, आँखा हेर्नु पर्दैन, काम हेर्नुहोला। म धेरै बोल्दिनँ, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नै झिमिक्कै झिमिक्कै माया तुमलाई, I love you भनेर उनले दर्शक महानुभावहरू यति बेला आफ्नो भाषणलाई अन्त्य गरेका छन्। धनगढीमा राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको सभामा बालेन्द्र शाहले वक्तव्य गरेको विचार यस्तो रहेको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेले कुशासन, बेरोजगारी र अशिक्षा सबैको सटर एकैपटक बन्द गरौँ भनेर नेपाली जनतालाई आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले अब सुदूरपश्चिमको मुद्दालाई र अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम बन्द गरिने उद्घोष गरेका छन्। बुधबार धनगढीमा आयोजित रासपाको परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै उनले कुशासन, बेथिति, बेरोजगारी र अशिक्षा सबैको सटर एकैपटक बन्द गर्ने प्रतिबद्धता जनाएका छन्। उनले मनपत्रमा छाप लागिसकेको बताउँदै फागुन 21मा मतपत्रमा छाप लगाउन मात्र बाँकी रहेको दावी गरेका छन्। उनले भने, मतपत्रमा छाप लगाउने त 21 गते हो, तर मनपत्रमा छाप लागिसकेको छ। जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई र अधिकारहरूलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्दछ। कुशासन, बेथिति, बेरोजगारी र अशिक्षा सबैको सटर बन्द गरेर 21 गते इतिहास रच्ने हो, भोट हाल्ने होइन, रविले भने। त्यस्तै रवि लामिछानेले रासपाले राजनीतिक विसङ्गति र विकृति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बलड्याङ्ग्रो अक्षरले लेख्ने युगको अन्त्य गर्ने बताए। जनतालाई नेताले बाचा दिने अनि सजाय भोट दिने जनताले पाउने व्यवस्था रहेको बताउँदै सभापति रवि लामिछानेले अब बाचा गर्ने तर पुरा नगर्ने नेताले सजाय पाउनुपर्ने धारणा राखे। उनले भने, रासपाले राजनीतिक विसङ्गति र विकृति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बलड्याङ्ग्रो अक्षरले लेख्नुको युगको अन्त गर्नुपर्दछ। जनताको माग पुरा गर्ने हो। त्यसैले हामीले अब 5 वर्षको स्थायी सरकार यसपटक मागेका हौँ। जनताले भोट दिने जनतालाई नेताले बाचा दिने अनि सजाय भोट दिने जनताले पाउने। अब बाचा गर्ने त पुरा नगर्ने हो भने सजाय पाउनुपर्छ। अब जनताले सजाय पाउने होइन। त्यसैले हामीले स्थायी सरकारको अपेक्षा गरेको रविले बताएका छन्। यसैबीच उनले भारत सहित देश बाहिर भएकाहरूलाई छुट्टी मिलाएर भए पनि भोट हाल्न आउन आग्रह गरे। यसअघि सधैँ चुनावमा नेताले जित्दा आएको भए पनि यसपटक जनतालाई जिताएर छाड्ने उनले बताए। यो चुनाव मत नबाँड्नको लागि मतदातालाई उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय समस्याको समाधान गरेर मात्रै चुनाव गर्नुपर्ने पूर्व राजा ज्ञानेन्द्र शाहले घोषणा गरेपछि यति बेला राजनीतिक वृत्त निकै तरङ्गिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकमा विद्यमान राष्ट्रिय समस्याको समाधान गरेर मात्रै निर्वाचनमा जानुपर्ने धारणा व्यक्त गरेका छन्। 74औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा बुधबार एक भिडियो सन्देश जारी गर्दै पूर्व राजा शाहले यस्तो बताएका छन्। प्रजातन्त्रमा प्रतिनिधि छनौटका लागि अद्यावधिक निर्वाचन स्वाभाविक प्रक्रिया भए पनि वर्तमान परिस्थितिको गम्भीरतालाई बुझ्न उनले आग्रह गरेका छन्। सन्देशमा उनले भनेका छन्, यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिलो राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुनेछ। निर्वाचनपछि मुलुकमा कुनै द्वन्द्व, अशान्ति र खिचतानी नहोस् भन्ने विषयलाई ध्यानमा राखी राष्ट्रिय सहमति र सबैलाई समेट्ने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा सही बाटो समातिने पूर्व राजा ज्ञानेन्द्र शाहले घोषणा गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको यो अभिव्यक्तिपछि यति बेला नेपालको राजनीतिक तरङ्ग भएको छ। राष्ट्रिय समस्याको समाधान गरेर मात्र निर्वाचनमा जाने उचित हुन्छ, नत्र चुनावपछि थप द्वन्द्व सिर्जना हुने समेत उनले दर्शक महानुभावहरू चेतावनी दिएका छन्। व्यवस्थामा भएका खराब पक्ष फाल्नुपर्ने नै उनले बताए। देश अस्वाभाविक छटपट्टिको भुमरीमा फसेको समेत उनले बताएका छन्। यसले दर्शक महानुभावहरू नेपाली जनताहरूले पनि छर्लङ्ग यसलाई देखेका छन्। निर्वाचन अस्वीकार गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले पहिले राष्ट्रिय समस्याको समाधान हुनुपर्दछ, त्यसैले खराब पक्षको व्यवस्थालाई फ्याँक्नुपर्ने समेत उनको भनाइरहेको छ। यसबारे दर्शक महानुभावहरू यसैबीच यता केपी शर्मा ओलीले आफ्नो प्रतिबद्धता सार्वजनिक गर्दै भ्रष्टाचार नियन्त्रणदेखि सुकुम्बासीलाई लाल पूर्जा बाँड्ने सम्मका निकै दर्शक महानुभावहरू कहिले पुरा गर्न नसकेका उनले योजना पत्र सार्वजनिक गरेका छन्। दर्शक महानुभावहरू, पार्टीको औपचारिक घोषणापत्र नआउँदै एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार ओलीले मंगलबार आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। ओलीले प्रतिबद्धता पत्रमा राष्ट्रिय र स्थानीय मुद्दा 4 बुँदा र 42 वटा उपबुँदामा समेटेका छन्। घरदैलो कार्यक्रममा दमक नगरपालिका 9 अमरसिंह चोकमा आयोजित कार्यक्रममा ओलीले देशमा सुशासन, भ्रष्टाचार नियन्त्रण, राष्ट्रियताको सवालदेखि झापा 5 को विकासको सन्दर्भमा उल्लेख गरेका छन्। प्रतिबद्धता पत्र ल्याएका हुन् ओलीले झापा 5मा आर्थिक वर्ष 82-83मा बजेट विनियोजन भई हाल रोकिएका र अधुरा विकास निर्माणका काम पूरा गर्न सशक्त पहल कदमी गर्ने बाचा समेत उल्लेख गरेका छन्। भूमिहीन दलित सुकुम्बासीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै आएका ओलीले फेरि दर्शक महानुभावहरू जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउने कामलाई तीव्रता दिने भन्दै जनता ढाँटेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 2048 सालदेखि सत्ताको स्वाद नभुलेका नेताहरू यति बेला चुनावी मैदानमा छन्। हो दर्शक महानुभावहरू, अनौठा नेताका सत्ताका स्वाद यति बेला छर्लङ्ग देखिएका छन्। बारम्बार नेपाली जनताहरूलाई ढाँट्दै हिँड्ने यी नेताहरू यति बेला पनि फेरि चुनावी मैदानमा छन्। 48 सालदेखि नेपालको संसदीय राजनीतिमा निरन्तर देखिँदै आएका पटक पटक सांसद, मन्त्री र कतिपय त दर्शक महानुभावहरू 20 पटक मन्त्री, प्रधानमन्त्री 4-4 पटक बनेका केही अनुहारहरू अहिले पनि चुनावी प्रतिस्पर्धामा छन्। दशकौंदेखि सत्ता र शक्तिको केन्द्रमा रहेका यी नेताहरू फेरि पनि खोक्रो आश्वासनसहित चुनावी घर दैलोमा व्यस्त रहेका छन्। लामो समयदेखि सत्तामा रहेका नेताहरू भएका परिवर्तन र देखाउन लायक समेत दर्शक महानुभावहरू लायक काम के भन्ने प्रश्न उठेको छ। मतदाताले मत फेरि किन यिनीहरूलाई दिने, यस्ता प्रश्नको जवाब भने उनीहरूबाट खोज्न थालिएको छ। 2048 सालपछि नेपालको संसदीय राजनीतिमा निरन्तर दोहोरिँदै आएका पुराना अनुहार फेरि एकपटक चुनावी मैदानमा छन्। पटक पटक सांसद, मन्त्री र प्रधानमन्त्री बनेर दशकौं सत्ता केन्द्रमा रहेका यी नेताहरू फेरि जनताको घर दैलामा उही र उस्तै प्रतिबद्धता बोकेर पुगेका छन्। तर यसपटक परिस्थिति फरक छ। मतदाता प्रश्न गरिरहेका छन्, असन्तुष्टि घटेको छैन र विकल्प खोज्ने सङ्केत पनि देखिन थालेको छ। यो सँगै दर्शक महानुभावहरू, यही परिवर्तन जनमतबीच 48 सालपछि चुनावी प्रतिस्पर्धामा उत्रिएका हाई प्रोफाइल नेताहरू केपी शर्मा ओली, राजेन्द्र पाण्डे, विजय कुमार गक्षेदार, शरद सिंह भण्डारी, राजेन्द्र महतो, कमल थापा लगायतका यी नेताहरू छन्। दर्शक महानुभावहरू, जनताहरूलाई यी नेताहरूले कहिले विकास गरेर जनताहरूको लागि काम गर्ने रहेछन्? आफ्ना मानिस, आफ्ना आसेपासे, आफ्ना दर्शक महानुभावहरू नजिकका मानिसहरूलाई यिनीहरूले भरिपूर्ण गराएका छन्। तर नेपाली जनताहरूलाई कहिले यिनीहरूले भरिपूर्ण गराउनेछन् त्यो भने हेर्न बाँकी छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।
दर्शक नेता भने आगामी 5 वर्ष राष्ट्र निर्माणका लागि लाग्ने योजनाका साथ अगाडि बढ्ने गगन थापाले बताए। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आगामी 5 वर्ष राष्ट्र निर्माणका लागि लाग्ने योजनाका साथ अगाडि बढ्ने बताएका हुन्। बौद्धिक पेसाकर्मी अभियान परिषदले बुधबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सभापति गगन थापाले यसअघि पटक पटक अवसर पाउँदा त्यसलाई सदुपयोग गर्न नसकेको भन्दै आगामी 5 वर्ष देशलाई कुनै दुर्घटनामा पार्न नदिई सबैलाई समेटेर राष्ट्र निर्माणका लागि लाग्ने योजनाका साथ अगाडि बढ्ने बताए। उनले पार्टीको प्रतिज्ञा पत्रमा समेत 5 वर्षपछि परिणाम दिने योजना समेटिएको जानकारी दिए। इतिहासका विभिन्न घटनाहरूमा प्रेरणा लिएर काङ्ग्रेसले अहिले युवाहरूले खोजेको जस्तो देश बनाउने जिम्मेवारी लिएको पनि बताएका छन्। उनले देश बनाउन सक्ने सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस नै भएकाले काङ्ग्रेसका एजेन्डाहरू तल्लो तहसम्म पुर्याउनु पर्नेमा जोड दिए। नेपालीलाई अहिले सुधार चाहिएकाले सुधारको ग्यारेन्टी लिएर आफूहरू चुनावमा होमिएको गगन थापाले भने। उनले देश बनाउन सबै राजनीतिक दलहरूलाई मिलाएर लैजानुपर्ने भएकाले यसको नेतृत्व काङ्ग्रेसले गर्ने धारणा व्यक्त गरे। त्यस्तै सभापति गगन थापाले लोकतन्त्रलाई हाइज्याक हुने कुराबाट बचाउनका लागि डेलिभरीका लागि र परिणामका लागि समेत बदलिएर आएको काङ्ग्रेस सक्षम रहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने रवि र बालेनलाई प्रभु शाहले कडा चेतावनी दिएका छन्। जङ्गलराज स्वीकार्य छैन भन्दै कडा चेतावनी दिएका हुन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई रौतहटवासीले जङ्गलराज स्वीकार्य नगर्ने कडा चेतावनी दिएका छन्। रौतहट 3 का उम्मेद्वार समेत रहेका शाहले आज मर्यादापुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै यस्तो चेतावनी दिएका हुन्। रासपाका कार्यकर्ताले चुनावी कार्यक्रमलाई लक्षित गर्दै उदण्डता प्रदर्शन गरेपछि आक्रोशित भएका शाहले रौतहटवासीले जङ्गलराज स्वीकार नगर्ने चेतावनी दिएको बताएका छन्। हिजो रौतहटको महमदपुरमा आयोजित चुनावी कार्यक्रममा पुगेर रासपाका कार्यकर्ताहरूले हुलजत, हुलदङ्गा र अस्वाभाविक उदण्डता देखाएको उनले बताए। आजपा अध्यक्ष शाहले चुनावी कार्यक्रमलाई सम्बोधन गरिरहँदा रासपाका कार्यकर्ताले नाराबाजी गर्ने, गाली गलोज गर्ने र कार्यकर्ता बिथोल्ने प्रयास गरेको बताए। उनले रवि र बालेनलाई के आफ्ना कार्यकर्ताहरूलाई यस्तो सिकाएर पठाएको हो भन्दै प्रश्न समेत गरेका छन्। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले वर्तमान व्यवस्था बचाउन फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसले बहुमत ल्याउनु पर्ने बताए। बुधबार जनकपुरको तिरहुतियामा भएको प्रतिज्ञा सभामा नेता विमलेन्द्र निधिले पार्टीलाई जिताउन निर्वाचन सधैँ एकबद्ध भएर निर्वाचनमा एकबद्ध भएर लाग्नुपर्ने बताए। उनले अहिले नेपालमा निर्वाचित सांसद र सरकार नभएकाले त्यो बचाउनका लागि लोकतन्त्रवादी पार्टीले जित्नुपर्ने आवश्यक रहेको बताए। अहिले नेपालमा जननिर्वाचित सरकार र सांसद छैन, तसर्थ निर्वाचन मार्फत जनताका प्रतिनिधि निर्वाचित गरेर तिनै प्रतिनिधि मार्फत सरकार निर्माण गर्नुपर्छ नेता निधिले भने। वर्तमान शासन व्यवस्था बचाउनु पर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा देखिएको यो राजनीतिक रस्साकसी, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता गगन कुमार थापाले आग्रह गर्दै काङ्ग्रेस प्रतिज्ञा लिएर आएको छ, तपाईँ प्रश्न लिएर आउनुहोस् भनेका छन्। नेपाली काङ्ग्रेस सभापति गगन थापाले अब काङ्ग्रेसले देश बनाउने बताए। दर्शक महानुभावहरू, आफ्नो गृह जिल्ला झापा पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरोधीहरूसँग निकै असन्तुष्ट सुनिएका छन्। विरोधीहरूलाई झापाबाटै केपी शर्मा ओलीले जवाब दिँदै कान खोलेर सुने हुन्छ, एमाले पहिलो पार्टी बन्छ भन्दै जेनजीहरूलाई तथा नाम गाली गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावमा नेकपा एमाले पहिलो पार्टी बन्ने दावी गरेका छन्। हिजो आफ्नो निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5 मा मतदाता सामु प्रतिबद्धता पत्र सार्वजनिक गर्दै एमालेलाई सिद्धाउन आगो लगाएको भए पनि पहिलो पार्टी बन्ने बताएका छन्। उनले भने, नेकपा एमाले दोस्रो पार्टी थियो, अहिले चुनाव हुने भयो, पहिलो पार्टी हुन्छ, यति गर्नका लागि हामी तयार हतार नै गरेका थिएनौँ नि। उनले भनेका छन्, हामी त 84 पर्खिराखेका थियौँ, तर हामीलाई पहिलो पार्टी हुने मौका मिल्यो, यतिका लागि यत्रो आगो किन लगाउनु पर्ने थियो, एमाले सिद्ध्याउन आगो लगाएका छन्। एमाले पहिलो पार्टी हुन्छ त्यो मैले भन्ने गरेको छु। एमाले विरोधी शक्तिहरूलाई मैले भन्ने गरेको छु, कान खोलेर सुने हुन्छ, एमाले आउँदो निर्वाचनमा पहिलो पार्टी हुन्छ। उनले बहुमतका साथ बहुमत नआए पनि पहिलो पार्टी बन्ने बताएका छन्। उनले थप भने, देशमा अराजकता मचाउने, आगजानी गर्ने, राज्यको सम्पत्तिमा आगजानी तोडफोड गर्ने नेपाली हुँ भन्न पनि शरम हुनुपर्ने बताएका छन्। अर्काको सम्पत्ति लुटपाट गरेर लुटेर जीविका चलाउने नेपाली जाति होइन, नेपाली गरी खाने जाति हो, लुटेर खाने जाति नभएको ओलीले बताए। नेपाली शान्तिप्रिय जाति हो, आगो लगाउँदै कुद्ने जाति नभएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाई अब 4 दिनसम्म हिरासतमा रहने भएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले उनलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले उनी विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका दुर्गा प्रसाई सोमबार साँझ भक्तपुरबाट पक्राउ परेका थिए। दुर्गा प्रसाईलाई सार्वजनिक शान्ति विरुद्धको कसुर र अफवाह फैलाउन नपाउने कसुरमा पनि अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालयबाट म्याद लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। यसैबीच सरकारसँगको सम्झौता पूरा नभए अनिश्चितकालीन बन्द गराउने र चुनाव हुन नदिने अभिव्यक्ति दिँदै आएका दुर्गा प्रसाई यसअघि माघ 23मा पनि पक्राउ परेका दुर्गा प्रसाई हाजिरी जमानीमा छुटेका थिए। त्यतिबेला निर्वाचनबारे उनले बोलेका कुरालाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएर बयान लिएर छाडेको थियो। माघ 5मा पनि पोखराबाट उनी पक्राउ परेका थिए र छुटेका थिए। अन्तत फेरि उनलाई हिजो पक्राउ गरेर आज 4 दिनको लागि थप म्याद थप गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आगामी निर्वाचन काम गर्ने र भाषण गर्ने बीचको प्रतिस्पर्धा भएको अध्यक्ष कुलमान घिसिङको भनाइरहेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन काम गर्ने र भाषण गर्नेका बीचमा प्रतिस्पर्धा भएको बताएका छन्। भरतपुर महानगरपालिका 10 24 कोटीमा हिजो आयोजना चुनावी सभामा उनले अब मतदाताहरूले काम गर्नेलाई चिन्नुपर्ने जोड दिएका छन्। काम गर्ने र देश परिवर्तन गर्न ध्येयसहित आफ्नो पार्टीको उदय भएको भन्दै कुलमान घिसिङले आफ्नो अभियानमा साथ दिन आग्रह समेत गरेका छन्। उनले भने, हामी देश र जनताको भविष्य उज्यालो पार्न आएका हौँ, यसमा जनताले साथ दिनुपर्ने हो। पार्टीका जिल्ला संयोजक समीर केसीको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश संयोजक चितवनका 3वटै निर्वाचन क्षेत्रका उम्मेद्वारहरू लगायतको उपस्थिति रहेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नागरिक बचाउ महाअभियानद्वारा दुर्गा प्रसाईको यथाशीघ्र रिहाईको माग गरिएको छ, होइन भने आन्दोलनका कार्यक्रम गर्ने घोषणा गरेको छ। नागरिक बचाउ महाअभियान नेपालले आफ्नो केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईको तत्काल रिहाईको माग गर्दै प्रेस विज्ञप्ति जारी गरेको छ। मंगलबार जारी प्रेस विज्ञप्तिमा सरकारले बिना कारण पक्राउ गरी राजनीतिक प्रतिशोध साधेको आरोप लगाइएको छ। महाअभियानले हिजो बेलुकी 5 बजीसम्म दुर्गा प्रसाईलाई सरसम्मान रिहाई नगरे वारपारको आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। साथै फागुन 7 गतेसम्म सरकारसँग भएको 12 बुँदे सहमति कार्यान्वयन गर्न माग समेत गरिएको छ। विज्ञप्तिमा कथाकथित रूपमा फागुन 21 गते हुने भनिएको निर्वाचन बहिष्कार गर्ने घोषणा गर्दै अनिश्चितकालीन नेपाल बन्दको आह्वान समेत गरिएको छ। यातायात, शैक्षिक संस्था, उद्योग व्यवसाय तथा बजार बन्द रहने समेत जनाइएको छ। दुर्गा प्रसाईलाई दर्शक महानुभावहरू तुरुन्तै रिहाई गर्न उनीहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने सभापति गगन थापाले काङ्ग्रेस बरु भुइँमा बस्छ, सत्ताका लागि सिद्धान्तसँग सम्झौता नगर्ने भनेपछि केपी शर्मा ओली छाङ्गाबाट खसे जस्तो भएका छन्। केपी शर्मा ओलीले नेपाली काङ्ग्रेससँग पनि दर्शक महानुभावहरू मिल्दै आएका थिए। उनले सिद्धान्त नमिल्ने पार्टी भए तापनि उनले सरकार बनाएर कुर्सी हाँकिराखेका थिए। तर अब गगन थापाले त्यस्तो नगर्ने ठकुवा गरेपछि यति बेला ओली झसङ्ग भएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सत्ताका लागि सिद्धान्तसँग सम्झौता नगर्ने बताएका छन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै सभापति गगन थापाले सत्ता र सरकारका लागि काङ्ग्रेसले सिद्धान्तसँग कुनै पनि सम्झौता नगर्ने बताएका हुन्। चुनाव नजिकै सँगै मतदाताको घर दैलोमा रहेका उम्मेद्वार तथा पार्टीका नेता कार्यकर्तालाई जनतामा देखिएको भ्रम चिर्न उनले अनुरोध गरे। आफ्नो पार्टीका उम्मेद्वार तथा नेता कार्यकर्तालाई मतदातामा जाँदा आफ्नो धारणा स्पष्ट राख्न समेत गगन थापाले आग्रह गरेका छन्।
सरकारमा पुग्नका लागि, सरकारमा टिक्नका लागि जस्तो सुकै नाजायज सम्झौता पनि गर्ने गर्दैन, बरु भुइँमा बस्छ, सरकारभन्दा बाहिर बस्छ, तर सम्झौता गर्दैन, सिद्धान्तमा अडिएर बस्छ, गगन थापाले बताएका छन्। काङ्ग्रेसले आफूलाई बदलेर मात्र आएको छैन, देश बदल्ने सङ्कल्प र योजनासहित आएको विषय जनता र मतदातालाई बुझाउन सभापति गगन थापाले आग्रह गरेका छन्। पछिल्लो समय चुनावलाई लिएर सामाजिक सञ्जालमा ठूलो कोलाहल भइरहेको भन्दै त्यो कोलाहललाई काङ्ग्रेसले चिर्नुपर्ने बताएका छन्। चुनाव दुई ठाउँमा भइरहेको छ, एउटा सामाजिक सञ्जालमा, अर्को ग्राउन्डमा। तपाईँले देखिरहनु भएको छ सामाजिक सञ्जालमा ठूलो कोलाहल छ, त्यो कोलाहलमा नहराउ, त्यो कोलाहललाई चिर्नु पर्दछ। हामीले कोलाहललाई चिर्नका निमित्त कसैको आलोचना हामीले गर्ने होइन, नकारात्मक राजनीति गर्ने हामीले होइन। यसैबीच तथ्य र सत्य अब हाम्रो पक्षमा छ, त्यो कुरा लिएर हामी मतदाताकोमा जानुपर्ने गगन कुमार थापाले बताए। त्यसैले थापाले काङ्ग्रेस बरु भुइँमा बस्छ, सत्ताका लागि सिद्धान्तसँग सम्झौता नगर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यता नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला उपद्रव मचाउँदै गरेको अवस्थामा पक्राउ परेका छन्। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला पक्राउ परेका हुन्। निर्वाचन बिथोल्ने गतिविधिमा संलग्न रहेको आरोपमा प्रहरीले मंगलबार उनलाई पक्राउ गरेको हो। उनलाई सुन्धारा आसपास क्षेत्रमा बैठक गरिरहेको अवस्थामा पक्राउ गरिएको हो।